सुदूरपश्चिम प्रदेश सरकार निर्माणमा दलहरूका अस्थिर समझदारी र पार्टीभित्रको विवाद तगारो बनिरहेका छन्। मंगलबार मात्रै पनि केन्द्रीय सत्ता समीकरण अनुसार बालुवाटारमा नेकपा एकीकृत समाजवादीलाई सुदूरपश्चिमको नेतृत्व दिने विषयमा समझदारी जुट्यो। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ पनि नेकपा यसलाई नेतृत्व दिन राजी भएकी थिइन्, तर अहिले फेरि एमाले अध्यक्ष केपी ओलीले मूड परिवर्तन गर्ने संकेत देखाएका छन्। नेकपा एकीकृत समाजवादीलाई नै मुख्यमन्त्री त दिने, तर मुख्यमन्त्रीमा यसका प्रदेश संसदीय दलका नेता दीर्घबहादुर सोडारीलाई स्वीकार गर्न नसक्ने रणनीति एमाले लिएको छ। एमाले यसरी व्यक्ति विशेषमा अडान कसेपछि सुदूरपश्चिमको सत्ता राजनीति थप पेचिलो बनेको छ। एमालेको यो मुडका कारण मुख्यमन्त्री पदमा अहिलेसम्म दाबी पेश हुन सकेको छैन। यसरी केन्द्रीय सत्ता समीकरण अनुसार नेतृत्वको विषयमा पटक पटक समझदारी बन्ने तर यो समझदारी कार्यान्वयनमा नल्याउने प्रवृत्ति बढिरहेको छ। नेकपा यसप्रति एमाले अध्यक्ष केपी ओलीले देखाइरहेको उपेक्षा र नागरिक उन्मुक्ति पार्टीभित्रको आन्तरिक विवादको चरम अवस्था नै सुदूरपश्चिम सरकार निर्माणमा अवरोधको मुख्य कारक देखिन्छन्। सुरुवाती चरणमा नै केन्द्रीय सत्ता समीकरण अनुसार सुदूरपश्चिमको नेतृत्व नेकपा एकीकृत समाजवादीलाई दिने समझदारी थियो, तर एमाले अध्यक्ष केपी ओली सो समझदारीमा इमान्दार देखिएनन्। उनले सकेसम्म नेकपा यसलाई त्यो अवसरबाट वञ्चित गराउने मनसाय बनाए। ओलीको यो मनसायलाई कार्यान्वयनमा ल्याउन सहयोगी बन्यो नाउपाभित्रको विवाद। नाउपाका रेशम र रञ्जिता बीच नयाँ सत्ता समीकरणमा जाने वा नजाने भन्ने विवाद चर्केकै समय रञ्जिताले प्रचण्ड सरकारलाई सघाउने अनि त्यसका लागि सुदूरपश्चिम सरकारको नेतृत्व नाउपाले पाउनुपर्ने अडान राखिन्। यो परिस्थितिले सुदूरपश्चिममा नेकपा यसको नेतृत्व रोक्न सहज बन्यो ओलीलाई, तर ओलीको यो कदममा नेकपा यसले प्रहार गर्यो। उसले नाउपाकै रेशम पक्षले मुख्यमन्त्रीमा अघि सारेका व्यक्तिलाई समर्थन गरी हस्ताक्षर प्रदेश प्रमुखसम्म पुर्यायो। नेकपा यसको यो विद्रोहले केन्द्रीय सत्ता समीकरण जोगाउन प्रधानमन्त्री प्रचण्ड दबावमा परे। ओलीलाई फकाउँदै प्रचण्डले नेकपा यसकै नेतृत्व सरकार बनाउने समझदारी कायम गराए। तर मंगलबार दिउँसो नै यस्तो सहमति जुटे पनि अहिलेसम्म नेकपा यसले मुख्यमन्त्रीमा दाबी पेश गर्न सकिरहेको छैन। अहिले एमालेको अड्को दीर्घबहादुर सोडारीलाई मुख्यमन्त्री बनाइँदैन भन्नेमा छ। यता एकीकृत समाजवादीले भने सुदूरपश्चिम प्रदेशमा संसदीय दलका नेता दीर्घबहादुर सोडारीको नेतृत्वमा सरकार गठन गर्ने निर्णय गरिसकेको छ। बुधबार बसेको सचिवालय बैठकले दलका नेता सोडारीको नेतृत्वमा सरकार गठन प्रक्रिया अगाडि बढाउने निर्णय गरेको हो। यो निर्णयसँगै एकीकृत समाजवादीको संसदीय दलका नेता सोडारीले बुधबार नै मुख्यमन्त्रीमा दाबी पेश गर्ने तयारी थियो, तर त्यो हुन सकेन। सुदूरपश्चिममा अब के? अहिलेको अवस्थामा एमाले अध्यक्ष केपी ओलीको कदमले आगामी राजनैतिक दिशा दर्शाउनेछ। संविधानको धारा 168 को उपधारा 2 बमोजिम नै प्रदेश सरकार गठनका लागि प्रदेश प्रमुख नजिर मियाले वैशाख 6 गते बिहिबार साँझ 5 बजेसम्मको समय दिएका छन्। वैशाख 6 गते साँझ 5 बजे भित्र केपी ओलीले समर्थनको अनुमति नदिए दीर्घ सोडारीले यही सत्ता समीकरणबाट मुख्यमन्त्रीमा दाबी पेश गर्न सक्ने छैनन्। यद्यपि ओलीलाई मनाउन प्रचण्डले पूर्ण प्रयास गरिरहेका छन्। अझै समय बाँकी रहेकाले पनि एमाले दीर्घ सोडारीलाई रोक्ने प्रयास पनि गरिरहेको देखिन्छ। यता रितपूर्वक पुर्याएको दाबी पेश प्रदेश प्रमुखले अस्वीकार गरेको र यो असंवैधानिक भएको भन्दै नाउपाको रेशम पक्ष अदालत जाने मुडमा छ। यसरी दलहरूको आफ्नो स्वार्थको पेलानमा सुदूरपश्चिम प्रदेश पर्दै आएको छ। यद्यपि अबको एक दिनमै निकास निस्कने परिस्थिति भने छ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।